हो साथीहरू, मैले चाहिँ आज कमलको फुल सारेकी छु। नमस्ते, welcome to my mini vlog. सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज चाहिँ मैले 15 वर्ष अगाडिको एउटा डिब्बा निकालेकी छु है। यसलाई चाहिँ पहिला पुसेर मलाई चाहिँ कति फाल्न मन लागेन, किनभने यो म घरमा नआउँदै मेरो ससुराबा या सासुआमाले ल्याएर राख्नुभएको हो। त्यही भएर मलाई यसलाई चाहिँ कति फाल्न मन लागेन, तर यसको टुक्रा पनि मलाई कति फाल्न मन थिएन, किनकि यो माथि अब यसमा केही युज गरेर राख्छु भनेर मैले यसलाई युज गर्दैछु। आज चाहिँ किन मैले युज गर्दैछु भने साथीहरू, यसमा चाहिँ कलर लाएर मैले चाहिँ केही न केही बनाउँछु है भनेर युज गर्दै थिएँ। म चाहिँ कति बिरामी हुँदा नि मैले सानो भ्लग बनाएर हालेकी छु, त्यसको लागि त हजुरहरूले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ मैले फाइनली यसलाई घामबाट सुकाएर ल्याएर यस्तो कलर देखेको छ। अनि मैले चाहिँ यसलाई काटी ठोक्न लाएँ।
काटी ठोकिसकेपछि मैले यसरी दुला पारेर यसलाई बनाउन लागेकी छु। हो साथीहरू, हजुरहरू नि आफ्नो घरमा भएको पुरानो सामान धेरै सोचेर कामै नलाउनु भए मात्र फाल्नु होला, तर यस्तो डिब्बा सिब्बा नफालिदिनु होला है। अनि यसरी फुल सार्न सकिन्छ, हामीले चाहिँ घरमै बनाएर यस्तो झुन्डाउने गमला बनाएर सार्न सकिन्छ, हेर्नु होला। अनि मलाई धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। अझै पनि धेरै माया गरिदिनु होला है।